Thanks to my bro, and I'm really glad.
Okay, countdown. 3, 2, 1, bungee!
What's your name, brother?
Roshan BK.
Hello साथीहरू, नमस्ते, गुड मर्निङ। यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। हामी चाहिँ आज कुस्मा जाँदैछौँ बन्जी हान्नको लागि। भाइले चाहिँ बन्जी हान्ने रे,
हँसाउनको लागि भन्नु न।
म चाहिँ हान्न सक्दिनँ है। भाइ चाहिँ अब हान्ने भन्छ, म चाहिँ सक्दिनँ, मलाई चाहिँ डर लाग्छ है, डर लाग्छ नि मलाई त, कहाँ सक्छु म। ल हामी अहिले सिम्पानीबाट कुस्माको लागि हिँड्दैछौँ। डिभाइडर हालेछ नि त यहाँनिर। ल सिम्पानीबाट यता चौबारीको बाटो यस्तो बन्दै रहेछ। पहिला पनि देखाएको, अहिले फेरि डिभाइडर थपेछ नि त, त्यही भएर दामी छ। ल दामी छ, दामी। हामी चौबारी पुलिस चेक पोस्टमा आइपुग्यौँ। अब एमडी लाग्दैछौँ। बाटो कस्तो छ हेर्दै जानु होला।
यो माछापुच्छ्रे, यो चाहिँ के हो? अन्नपूर्ण हो के? अन्नपूर्णै हो होइन?
माछापुच्छ्रे अन्नपूर्ण। ल यस्तो बवाल छ साथीहरू बाटो चाहिँ। ल हेर्नु, यो चाहिँ एमडी आइपुग्न लागेको यो नयाँ पुल छ यहाँ चाहिँ। हिमालहरू पनि हल्का देखिरहेको छ अहिले। मौसम त्यति सफा त होइन, अब पानी पर्ला जस्तै भइरहेको छ, तर हिमाल आधी आधी तल तलको देखिरहेको छ। ल यहाँ चाहिँ यस्तो छ, एउटा तलबाट एउटा माथिबाट, जाने चाहिँ माथिबाट छ, आउने तलबाट। ल हेर्नुहोस् साथीहरू, यो एमडीको पहरा खारेर बाटो ठुलो बनाएर यहाँ एमडीमा होटलहरू बन्दैछ। होटल हो के हो यो? यो एमडीको पुल बन्दैछ यहाँ। नयाँ पुल भएपछि झन् सरर हुन्छ बाटो, स्पेसल। ल एमडीबाट हामी हेम्जा लाग्यौँ। फेदी आइपुग्यो, फेदी। घट्टे खोला आइपुग्यो, घट्टे खोला पुल। ल साथीहरू, हामी चाहिँ यति बेला छौँ माथि उकालोतिर लाग्दैछौँ। अब काँडे आइपुग्ने बेला भयो। काँडे आइपुग्ने बेलामा चाहिँ
यो चाहिँ हामी काँडे अन्नपूर्ण केबल कार कहाँ छ यहाँ? यहाँ नि केबल कार छ।
खै
एक्चुली यो चाहिँ एडभर्टिजमेन्ट चाहिँ गर्न सक्यो आज। सुन्दै गऱ्यो त्यो देखिरहेको
थाहा छैन मलाई नि के रहेछ पनि, ठुलो छ त गाउँ त है। ल काँडे बजार यही हो साथीहरू। अब काँडे बजार पछि लुम्ले बजार झरिन्छ, काँडे बजार पछि लुम्ले बजार झरिन्छ भने। अब यहाँ त पानी त परेर रहन्छ त अहिले त।
सधैँ पानी पर्ने ठाउँ हो। पानी पर्ने ठुलो कुरै होइन यहाँको लागि।
भरे आउँदाखेरि हामी निथ्रुकै भिजेर आइन्छ होला सायद।
यो लुम्ले काँडे इधर के लिए पानी पर्ना बहुत ही आम बात है।
काँडे नै हो यो साथीहरू। लुम्ले चाहिँ तलतिर पऱ्यो अझै। भ्यू लिनलाई मान्छेहरू। लुम्ले बल्ल आइपुग्यो। यता हो नि पानी पर्ने त धेरै होइन। लुम्ले आयुर्वेद औषधालय, औषधालय लुम्ले। यो चाहिँ नेपालकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ यसलाई यो हो साथीहरू, यो लुम्ले, लुम्ले बजार।
ऊ चाहिँ कहाँ हो त नि?
के?
घान्द्रुक।
घान्द्रुक नयाँ पुलबाट भित्र छिर्ने।
नयाँ पुलबाट जाने हो?
अँ, नयाँ पुलबाट दाहिने लाग्ने, बिरेठाँटी हुँदै माथि, के अरे, के के भन्ने ठाउँ हुँदै जाने हो। मैले बनाएको भ्लग हेरे छैनस् र? हँ? ओइ, मैले बनाएको भ्लग हेरे छैनस्?
हँ?
भ्लग हेरे छैनस् मैले बनाएको?
हेरिरहेको छु त।
उसमा के अरे?
छोडिदिरहेको छु अस्ति मैले।
घान्द्रुकको।
हँ?
घान्द्रुकको।
घान्द्रुकको त खासै हेरेको छैन।
हो, त्यहीँ छ।
साली थियो।
अँ।
सालीसँग होइन?
अँ।
झगडा गर्ने हो, भाइरल हुन्छ।
मैले उहाँ के अरे साइड लगाइदिएर बा जा अगाडि जा भनिरहेको छु, कहाँको झगडा गर्ने? ओइ, हैट!
साला कस्तो यार।
नदेखेको?
त्यस्तो अगाडि छ अनि।
तेरि यार, त्यो देखिने ठाउँै छैन नि त त्यो है।
लक्कै छ त।
डेन्जर रहेछ क्या त्यहाँ त।
यो त अनि एकछिन। भन्दा।
लुम्लेकै ओह्रालो झर्दैछौँ अझै, लुम्लेकै ओह्रालो। यहाँ चाहिँ ओ यहाँ यी बिहारीहरू साला यसरी पकाएर पकाएर चाहिँ अब यहीँ फोहोर गरेर जाने होला।
त्यही छ होइन।
मस्त फोहोर गर्छन् अनि जान्छ। यहाँ मान्छेहरूले हेर्न पर्ने हो क्या, यहाँ फोहोर गरिस् भने कारवाही हुन्छ भन्नुपर्ने हो क्या।
यत्रो बिल्डिङ आएको साल।
जताततै हरियाली है। दुईपट्टि जङ्गल, बिचमा बाटो, एकतिर नदी, एकातिर पहाड। यो बाटो चाहिँ के हो यस्तो यार? जय यो पुरा साला के अरे कपडै नभएकोले चाहिँ कपडा टालेर लगाए जस्तो गरा। शीतल गुफा कहाँ आइपुग्यो? नयाँ पुल बागलुङ 31 किलोमिटर रे अझै।
नयाँ पुल आइपुग्यो हो के के हो के हो के हो ठाउँको नाम के लेखेको छ? नयाँ पुल लेखेको छ। औ, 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 बाटो अत्तेरिका। खत्तम। के हालेर ल्यायो है?
त्यसले बेली ब्रिज भन्छ है।
ए बाटोको हालत हत्तेरिका। पिच छ। ए अलिक कन्ट्रोल गरेर बस है, फुत्तै उफ्रेला। ल पर्वत सुरु भयो साथीहरू। अब यहाँबाट पर्वत जिल्ला प्रवेश गऱ्यौँ हामी चाहिँ। यहीँ हो गकुल र म एकचोटि आउँदाखेरि यही एरियामा हो क्या बाघ रोडमै। त्यो बेलामा
सहर हो यो।
हो।
यहाँबाट माथि गएको।
बिरेठाँडी यतैतिर कता ऊ उता हो बिरेठाँडी हो कि कता हो? यस्तो चेपेर आउँछ यार गाडीहरू। हो यतिमा हो, हो यहीँ एरियामा हो क्या, योभन्दा यतै हो बाघ देखेको बाटोमै।
बाघ चाहिँ कस्तो बाघ? पाटे बाघ कि के?
हँ? पाटे बाघ होइन, नियाले बाघ के? पाटे बाघ भयो भने त फरक्क फर्काएर तुफान कुदाउँथेँ नि म। बाघ देखेँ होइन, हरन मजाले हरन बजाएँ, चिच्याउँदै स्पिड कुदाएको त्यतै बाघतिरै।
केही गर्दैन त्यसले त, मान्छे देखेर डराउँछ, पाटे बाघसँग डराउनु पर्ने।
राइट, पाटे बाघ देख्यो भने त अनि फरक्क नफर्किने।
पाटे बाघ चाहिँ अगाडि जानै मिल्दैन, गाडी भयो मात्रै हो।
सानोतिनो गाडीको त सिसै फुटाल्देला नि।
हामी आउँदा यहाँ बन्दै थियो क्या, टाढा टाढै भएर हो।
खै अब यतातिर चाहिँ ऊ भेटिन्छ क्या, के अरे ऊ के भिरमौरीहरू।
छ होला यता।
अँ भिरमक यता कता कता छ क्या?
सकिन्छ यो भिरमा चढ्न।
अँ सक्छ, यस्तो भिरमा होइन, कस्तो कस्तोमा छ अहिले म देखाउँला, कतातिर हो छ क्या। हेर त, ओ हो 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 हो, यो हो नि त भ्यू भनेको। वाउ,
ठुलो पानी आयो भने त रोडसम्मै आउने।
आउँछ होला, यो हो नि त। ल हेर्नुहोस् साथीहरू, यस्तो यताउता सब पहाडै पहाडको बिचमा स्वर्ग जाने बाटो हो यो। वाह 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 वाह, यस्तो दामी। ल हो यो साइडतिर छ कि के हो के? हेर त माथितिर छ कि छैन। पाथीचौर भन्ने यहाँ रहेछ। ल मलाई थाहा थिएन यार, पाथीचौर बजार।
आउनु भएको थियो कि नै?
हँ? म बागलुङसम्म गएको छु भन्दैछु, बागलुङ कालिकासम्म गएको छु के। के बजार हो यो हेर्नु न, पाथीचौर बजार। यहाँ पनि चार लेन त रहेछ हौ है। के हो यो? आइते।
अफरोड ब्रो, गाउँमै गयो जस्तो छ।
उसबाट तल के यस्तै त छ नि।
अँ।
त्यस्तै त हो।
बुढाथुमबाट तल त यस्तै त हो। यतिको पनि धेरै राम्रो होइन?
यतिको भए त।
ए छिटो जा, छिटो छिटो। यति चाहिँ किन बिगारेर राख्नु पर्यो? हुँदैन नि फेरि, होइन? ए सुकेनास खोला केही छैन त खोलामा त।
यति बाटो त बनाउनु नि हो। यिनीहरूको फेरि यो आइपुग्यो त अनि त्यसमा त।
उसमा आइपुग्यो। बुर्तिबाङ। टाइम कति भयो? कतिमा आइपुग्यो हामी? अँ।
ठ्याक्कै घन्टा लाग्यो त्यहाँबाट हेर्नु। 33मा हिँड्यो भने मैले।
अँ।
33 लाग्यो होइन?
अँ।
ठ्याक्कै 25।
एक घन्टा ट्याक्कै लागेको छ है। मैले एक घन्टामा पुग्छ भनेको थिएँ नि। कता हो त क्लिफ? त आयो भने नि त।
अनि त्यहीँ देखाइरहेको थियो त, अनि किन अनि उता ल्याउनु पर्छ?
कता?
यता साइड जानुपर्छ कि।
अच्छा।
होइन नि, हिँड्नु न, उहाँबाट उताबाट छिरे नि मिलिहाल्छ। तपाईँ तिरिमिरी नै देखिरह हो।
ओके।
आउनु पर्ला है त्यो। यताबाट छिर्नु।
होइन।
जसरी पनि ठाउँ पुग्नु त हो।
तँ त धेरै नै आएछस् क्या त यता त। दुई चारचोटि नै आएछस् क्या?
हँ?
दुई चारचोटि नै आएछस् क्या यता? अब तल Bungee this way, this way पो भन्छ नि त।
त्यहाँ देखेँ। यो एकचोटि आउनु त आएको।
अँ। कुसुमा बजार नि ठुलै रहेछ त। म त आएँ, सुरुर छिरेँ, अनि एक ठाउँमा बसेर खाजा खाइयो, फरक फर्कियो, सकियो। अँ। जिल्ला प्रशासन कार्यालय यतै हो। ल साथीहरू, अब हामीले पनि थाहा थिएन नि त, अब त्यही भएर चाहिँ कन्फ्युज भयो क्या, कता कता जाने भनेर। This way.
आइपुग्यो त। हल्का हल्का डर लाग्यो क्या त।
कसलाई?
हँ?
तँलाई?
अलिअलि त डर लाग्छ, घाममै भागिन्छ जस्तो अहिले।
ए ए ए ए आइपुग्यो बन्जी।
दुईटैबाट भिडियो हाल्नुपर्छ नि। पार्किङ यतै छ पार्किङ।
कता? आइपुग्यो।
यो भित्र।
कता?
यो भित्र, यो भित्र।
यता रहेछ साथीहरू बन्जीको पार्किङ। ल आइयो यता। साथीहरू, म चाहिँ गएँ, सँगसँगै जान पाउँदैन अरे भाइसँग, अनि म चाहिँ हिँडेँ पहिल्यै। यस्तो छ बन्जी हान्न जाने ठाउँ। हेर्दै ल हेर्नु त साथीहरू, हेर्दै डर लाग्ने छ तल।
ल, आफू त हान्न सकिन्न, डर लाग्छ। अब भाइले चाहिँ हान्छ। तपाईँहरू त फ्री हो दिदी? लाग्छ? कार्ड होला नि तपाईँहरूको त। ल, उहाँहरूलाई नि फ्री होइन रहेछ, कार्ड बनाउनु पर्ने रहेछ है। ल साथीहरू, त्यस्तै छ। अब यस्तो पानी जाने पुल त बन्यो, तर कार्ड अब एक एक महिनाको, एक एक वर्षको कार्ड बनाउनु पर्ने होला। मलाई त यहीँ जम्प गर्छु र मैले। ल हेर्नु साथी, यस्तो छ। राइट, डरलाग्दो ठाउँ। तिरिमिरी झ्याइँ यहीँ देखिरहेछ, अनि म कहाँ बन्जी हान्ने? राइट। यस्तो, ऐ, हल्लिँदो रहेछ यसरी, यता र उता हुँदो रहेछ क्या। मजाले हल्लिने रहेछ क्या, बिस्तारै हिँड्नु पर्यो। ए ल, तलमाथि तलमाथि यताउता डेन्जरै छ ल साथीहरू ठाउँ चाहिँ। ल हेर्नुहोस् त, यस्तो छ ठाउँ चाहिँ। कति बेला आउने हो भाइ चाहिँ थाहा छैन। तलतिर यी यस्तो यस्तो छ ठाउँहरू यता। हो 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 हो, बन्जी हान्दै यहाँ चाहिँ। Oh my God. छेउमा जाँदै डर लाग्दछ यार, छेउमा जाँदै डर लाग्दछ।
लास्ट 2 और 3 सेकेन्ड डर लगता है, उसके बाद।
ओ। किधर गया? राइट, बन्जी हान्ने भाइहरू चाहिँ आउँदैछ, होइन?
डर लाग्दैछ? छैन। छैन, साँच्ची? छैन। जस्तो देख्छु त म। छैन, छैन, छैन। साँच्ची?
होइन होला।
डर त लागेको छैन नि भाइ?
भन्ने मात्र हो।
ल, best of lock.
All is well.
कस्तो भइरहेछ?
केही भएको छैन। अहिले हान्ने बेलामा चाहिँ थोरै डर लाग्ला, तर पनि हानिन्छ। नेपाली हो, गोर्खे हो, हानिन्छ ढुक्क।
इजी हानिन्छ।
2, 3 भनेर। ए, हानिदियो। सही हो। सही। जम्प। हत। ओइ, यति डिलमा हो। ल भाइ, ल, ल, ल।
3, 2, 1, bungee.
ओ।
हात खोल्ने भनेको हातै खोल्नलाई धेरै गाह्रो पर्यो। अब तल सुन्दैन होला। ल। कस्तो?
दिइरहेको छु होइन।
कस्तो लाग्यो?
5 आउट अफ 5 हो यसमा चाहिँ होइन रेटिङ चाहिँ। एक्सपिरियन्स एकदमै रमाइलो भयो। तपाईँहरू पनि बन्जी जम्प चाहिँ गर्न आउनुपर्छ। हामी दाजुभाइ चाहिँ अब टिकट लिएर घुम्न जाँदैछौँ। या। हजुर।
खै भर्खरैको पुलमा हिँड्न अलि पुलमा हिँड्न अलि रिङ्गटो त लागेन।
मैले सोचेको थिइनँ कि म हान्छु भनेर। है, अहिले हान्नु भने फेरि हानिदिन्छु म। कस्तो
त्यहाँ के यो माथि बोलेको केही सुनेको थियो?
माथि के भनेको थियो मलाई त्यो डोरी
दुई हात खोल भनेको तैँले फेरि माला लाउन लागेस् के त्यो?
होइन, त्यो थाहा नै थिएन, लगा लगा भने जस्तो लाग्यो।
हात खोल, दुइटै हात खोल भने।
त्यो उसले चाहिँ राम्रोसँग सुनेन।
सुन्दैन रहेछ त्यहाँ तल। एउटा यस्तो हो नि त, यहाँ माथि चाहिँ माइक, तल एउटा टक्क उसमा चाहिँ माइक राख्न पर्ने हो क्या,
हुनुपर्छ क्या एउटा।
स्पिकर राख्न पर्ने हो क्या।
के अरे? ल बन्जी जम्प हानियो, केही भन्नु छ भाइलाई?
ल दामी।
धारा तोरीको तेल खाएर है साथीहरू, यो चाहिँ शुद्ध धारा तोरीको तेल। तिनचोटि हान्यो भने एकचोटि फ्री रे, तिनचोटि त पुऱ्याउनु पर्छ नि त।
तिनचोटि हान्यो भने एकचोटि फ्री?
अँ।
30,000 गयो नि त भाइ।
होइन नि त, फेरि अब कतै गएर आएर हान्नु हो नि त।
ए लाइफ टाइम?
होइन, एकचोटि मात्रै हो अरे।
होइन होइन,
मैले सोचेको लाइफ टाइम फ्री हुनलाई के गर्नुपर्छ भनेको, त्यसको त छैन अरे।
होइन, तिनचोटि जहिले हाने नि भयो।
अँ।
तिनचोटि हानेपछि फ्री।
एकचोटि चाहिँ फ्री।
ए भिडियो के उसमा पठाउँछ अरे?
त्यो अहिले बेलुकासम्म।
जिमेलमा? जिमेलमा?
बेलुका हाल्यो नि त है। बेलुका ए चाबी त छ नि हेर्नु।
होला नि है।
भोक लाग्यो नि त अनि। कतै गएर मासु भातै बन्द गरिदिउँ हेर्नु। मेरो पर्स त राख्नु भएन होइन?
खै थाहा छैन मलाई त।
बाइक लिएर रिसाएर तपाईँ नि बाइक लिएर हिँड्ने नि, म यहीँ क्लिपसँग भाडा मागेर जानु पर्थ्यो होला है।
क्लिपले दिनै पऱ्यो नि। यस्तो दामी।
तल देखाउनु न, तल उहाँ पुगेर आएको म, तल देखाउनु सक्छस्?
मलाई कसैले सक्छ नि?
सक्छस् लागेको थियो, सिङ्गल सिङ्गल आएको कि सक्छ कसैले? तर फोटो झिक्नु न ऊबाट, फेसबुकबाट फोटो, यो मेरोबाट नि फोटो खिचौँ। कहाँ छ झिक्नु न।
मलाई त उस लाग्यो, डर लाग्यो।
अहिले पुलमै डर लाग्यो?
होइन, यो निकाल, यो फेरि फुत्त तल खस्यो भने।
दुइटै लिग्नलाई? ओके, हाने कसैले फेरि?
मोबाइल झिक्न डर लाग्यो।
कराउँदै गएको थिएँ है।
बिचमा गएर करा। त्यो के हो यो?
के भाइ?
उ त्यो। उ त्यो झाप्रो जस्तो।
त्यहाँ फेरि सर्टिफिकेट दिन्छ नि मलाई। घाँटी सुक्दो रहेछ।
ल ल ल, हिँड्छु ल। हट तेरिका।
तपाईँलाई सर्को भयो घाम?
ए तेरो लास्ट चाहिँ घाम भयो। म त्यही भिडियो खिच्नलाई बसेको 1 घन्टा नि बढी लगाइदियो।
अनि बन्जी हानेर आइसकेको छु होइन। त्यही हो, रमाइलो भएको छ। अब दाइ पछि पछि हुनुहुन्छ, मेरो दाइलाई चाहिँ हामीले निकै बोल्यो।
कालो मान्छे झन् कालो भयो।
दाइलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याउनलाई साथ दिनुभएकोमा।
त्यो अनि दाइले त भाइले भनेपछि अनि मान्नै पऱ्यो नि।
त्यति त पऱ्यो। तर तपाईँ पनि त्यो चढ्नु
दाइ बिरामी बिरामी हुँदा पनि।
अँ दाइ बिरामी हुँदा पनि यति चाहिँ मान्छु है म। ल त्यही हो, बन्जी जम्प हान्यो।
हट।
मजा आयो। रिचा शर्माले भनेको थियो मजा आयो। ए रिमा विश्वकर्मा कि कसले?
है।
कस्तो लाग्यो तपाईँलाई? म जाँदा चाहिँ कस्तो लाग्यो? चिसो भएन मुटु?
हँ?
मुटु चिसो भएन?
अलि ढुकढुक हुन्थ्यो हौ।
फोटो खिचौँ न त अनि, तपाईँको नि खिचौँ, फोटो खिचौँ।
Who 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 who. Oh, bungee, A sorry.
Bungee हान्ने मै हो। छ आइजे कोही छ मेरो खलकमा भन्ने गर्छ। आइजे आइजे कोही छ? सिङ्गल सिङ्गल फोटो खिचौँ न एउटा दुइटा।
कालीगण्डकी पारी बन्जी हानेर चाहिँ हामी यता आउँदा यस्तो दामी भ्यू के, अब एकदम छुट्टै भाइब्स दिने भ्यू छ हेर्नुहोस् साथीहरू, होटलमा ए रिसोर्टमा।
एकचोटि यहीँ बस्नु नि, म त्यहाँको भिडियो।
यति दामी। हो हो हो, यस्तो दामी भ्यू। ल हेर्नु साथीहरू, अब यहाँ गएर पारी यस्तो ठाउँमा आउँदा छुट्टै आनन्द आउँदो रहेछ हौ, होइन? यस्तो ठाउँमा आउँदा छुट्टै आनन्द आउने।
7 दिनसम्म बोल्दिनँ नि म।
ल यहाँ पनि यस्तो रहेछ साथीहरू, टक्क हातमा जानलाई डोरी सोरी राखेर यस्तो दामी। ल
यहाँ बस्नु त फोटो बब्बाल खिच्छु। फोटो खिच्छु नि, यता बस्नु नि।
ल साथीहरू, यस्तो बवाल देखिएको छ यहाँबाट पुल। ओइ यता हेर्न यता। ल साथीहरू, हामी चाहिँ अब लाग्दैछौँ पुलबाट। यहाँ पुल पनि यार डर लाग्दैछ यार। अहिले चाहिँ मैले माइक नहालेको रे, अब साउन्ड कस्तो आएछ
कसैले मलाई त्यो ग्रुपमा भनेको थियो, तल गएर आउने बेला चाहिँ हात यस्तो गर्नु चाहिँ भनेको थिएन कि।
ए
त्यो हाल्नु त भनेको थिएन, हाल हाल भने जस्तो लाग्छ।
त्यो हाल्यो भने त झन् तानिहाल्छ नि घाँटी।
त्यो यस्तो रहेछ नि त, त्यसले चाहिँ तान्ने रहेछ नि त। हात चाहिँ छोड्नु भनेको रहेछ, हात छोड्न डर लाग्यो भने खासमा।
5 बजीसम्म आवाज आओ। साथीहरू, हामी चाहिँ बन्जी द क्लिफबाट चाहिँ फर्किँदैछौँ। बन्जी हान्ने मान्छेहरू त यस्तो प्याक हुँदो रहेछ ल साथीहरू, हदै प्याक। हामी चाहिँ पार्किङ यता गरेछौँ। कतिको तातो भएछ बाइक सिट छाया परेन। अब हामी चल्दिँदैछौँ। तातेर
त्यस्तै हो भन्नु, यहाँ सोधौँ न।
दामी छ त यार है, हो त नि।
दामी छ है काठमाडौँको त्यो जस्तो राम्रो कीर्तिपुर। सर, त्यो लामो पुल जाने बाटो कताबाट हो? यही हो। हजुर धन्यवाद। यही हो
यस्तो दामी। ल हो त नि,
बाटो चाहिँ सही रहेछ है, हेर्नु न।
वाउ, यो हो नि त बाटो।
आयो त, यही त हो।
आइगयो त। के हो, हामी पारी जान मिल्छ कि के हो र? पारी जान मिल्छ?
यहाँ माथि पनि मिल्दो रहेछ राम्रो। हुन त फर्किने ठाउँ हुन्न, फेरि यतै फर्किनु। के गर्नु, कहाँ राख्ने? यहीँ यतै राख्नु ल।
पारी फर्कने ठाउँ छ नि माथि त्यत्रो।
होइन, आउनु त आउनु, राखेर आउनु, म चाहिँ आउँछु। जहाँ राख्दा नि भयो। सक्नुहुन्छ तपाईँले?
के सकिन्छ यो बजामै त यस्तो पखै।
यतिकै त
356।
त्योभन्दा त उहाँ हँ?
वहीँ छ त। 400 कतिको उवाला।
होइन, ऊ त अरू तिनीहरू दुईवटा भन्दा अलिक सानो।
अलिक भएको खानु। त्यही त रहन्छ।
राख राख। ल अब पुल यहीँबाट हेरियो, के जाने हो? उ त्यहाँ आधीसम्म जाउँ है त।
योसम्म।
अँ।
भिडियो बनाउनु भएको छ?
भिडियोमै छ।
खासै के नि त हुन्छ।
अझै लामो पुल भनेको थियो त।
नभए नि हुने रहेछ। नेपालकै लामो भन्ने थियो त खै त।
ऊ त्यो नि रहेछ नि त पुल फेरि।
यो यो भन्दा चाहिँ लामो हुन्छ।
अँ।
झन् बन्चिहाल्यो भने त।
362 हो कि 300 कति हो भनेको थियो। योभन्दा त वहीँको लामो होइन गलानेको?
हेर्नु न, त्यहीँ पुल छ, यहीँ पुल छ। त्यो त 400 कति मिटरको हो नि त। कतिवटा झरीमा पुल देख्न सकिन्छ नि त एउटै ठाउँमा त।
यो चारवटा चारवटा भएन?
त्यो त पाँचवटा भयो नि।
हँ?
पाँचवटा भयो।
कहाँ छ र अर्को?
यो पनि होइन।
त्यो एउटा।
पारि पनि होइन।
अँ।
त्यो त रहेनछ। यति नै त यहाँदेखि जानु।
ए यो त वहीँ काली खोलामा पनि छ यार यत्रो त। ल जाऊ।
ल।
के हेरे के हँ? अँ काली खोलामा भलान जाने पुल यत्रै छ त, यत्रो यत्रै छ। पहिला चाहिँ लामै हो, अब अहिले फेरि थपिँदै गयो नि त पुलहरू।
बन्दै गयो नि त।
त्यही भएर चाहिँ तर बाटो चाहिँ सही लाग्यो मलाई। भिडियो बना न सर।
नबनाउनु बनाउनु परेको भइरहेको छ त। जे बनाउने मिसन सक्सेस।
साथीहरू यस्तो छ ल ठाउँ चाहिँ दामी लाग्यो मलाई नि, भिडियो बनाउने ठाउँ।
यताबाट जानु अब।
हँ?
यताबाटै जान्छ होला।
त्यता नि छ कि पुल?
स्पेसल यो बाइकहरूको लागि मात्रै रहेछ नि त्यो बाटो होइन? पानी चाहिँ पिइदिनु कि अब।
हँ?
त्यो घाँटी सुक्ने गरेर पानी पिइदिनु। अनि सही हुन्छ।
घाँटी सुक्ने गरेर? धेरै बनाउँदिनँ म भिडियो, ऊ त्यहाँसम्म बनाउने हो, त्यहाँबाट अनि एकैचोटि
हुन्छ।
उसमा नौडाँडाको आउँदा छैन नि त। यो करायो छोडेपछि बल्ल स्टार्ट गर्नुपर्छ कि फ्युल इन्जेक्सन बिग्रिन्छ अरे नभए। ल
चढ्नै गाह्रो थियो त साँच्चै हो।
भर्याङ राख्नु।
दिदीलाई झन् कस्तो भएर होइन।
ल साथीहरू दामी रहेछ यहाँ चाहिँ एउटा सानो होटल किराना पसल जस्तो।
यही बाटो राम्रो हुन्छ।
बाटो चाहिँ सही लाग्यो मलाई। ल ल साथीहरू, ए कति अग्ला अग्ला सल्लाहको रुख।
रुखलाई नि मास्नु छैन, केही छैन होइन।
हाम्रो लोकमा पनि छैन होला हौ यति अग्लो।
किन नहुनु त्यो? कस्तो दामी।
सही के यति। ऊ यहाँ उसहरू बन्दै, भवनहरू बन्दैछ, के को भवन हो, बिस्तारै बिस्तारै। हँ?
भन्कार।
बिस्तारै बिस्तारै
जसरी हुन्छ। अब हामी हाइवे निस्किनु पऱ्यो होइन सर्ट।
अब हाइवे निस्किने कहाँ छ अब?
जाते। यस्तो बवाल।
यो लामो होला नि त्यो भन्दा त दाइ।
खै।
यो लामो जस्तो लाग्छ।
त्यहाँबाट होला पारी निस्किने।
किन निस्किनु त नि, हामी पारी यता जाने मान्छे नि। यही रोडबाटै गयो भने हाइवे निस्किन्छ।
पक्का?
बाटोमा कतै एक्लै जानुभयो भने लिफ्ट दिनुहुन्छ कि नै?
हँ?
बाटोमा एक्लै कतै जानुभयो भने लिफ्ट दिनुहुन्छ कि नै?
कसलाई दिने हो र लिफ्ट? मागेको छैन मसँग अहिलेसम्म। अब यस्तो यस्तो बाटोमा त कसले दिन्छ र? गाडी पाइरहने ठाउँमा होइन? यसो बुढापाकाहरू भेट्यो भने दिने हो, तन्नेरी वन्देरीलाई लिफ्ट छैन। ल कास्कीकोटतिर लाग्यो, यहाँबाट पिच छ सबै यता नि बाटो। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यो है। कस्तो लाग्यो भिडियोहरू? यसो सपोर्ट गर्नुहोला है त। धन्यवाद।